Lights, camera, action.
नमस्ते, म दयाराम पाण्डे यहाँलाई हार्दिक स्वागत गर्दछु ए टु जेड प्रस्तुतिमा। आज हामी अर्को विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, कोरोनाको प्रभाव बढ्दो छ। सरकारले निषेधाज्ञालाई अझ कडा गर्न लागेको छ। भोलि पर्सिदेखि किराना पसलहरू पनि अब नखुल्ने भएका छन्, डिपार्टमेन्ट स्टोरहरू पनि खोल्न नपाइने भएको छ। जनजीवन अति कष्टकर बन्दैछ। रोगका साथसाथै भोकको मारले पनि जनताहरू प्रताडित भएका छन्। राजनीतिक दलहरू सत्ताको खिचातानीमा नै अल्झिरहेका छन्। विशेष त अहिले पछिल्लो समय हेर्दा काठमाडौँ बाहिरभन्दा काठमाडौँ कोरोनाको सङ्क्रमणले अझ गाँजिएको छ। आज हामी काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न वडाका अध्यक्षहरूसँग कुराकानी गर्ने क्रममा रहेका छौँ, जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा रहेका छौँ, स्थानीय सरकारसँग कुराकानी गर्ने क्रममा रहेका छौँ। सबैभन्दा पहिले यहाँहरूको ध्यान मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 तर्फ लान चाहन्छु, जहाँ कोरोनाको प्रभाव बढी नै छ, तर त्यहाँ स्थानीय प्रशासनले कोरोना सङ्क्रमणलाई रोक्नका लागि दिनानुदिन खटिरहेको हामीले जानकारी पाएका छौँ। आउनुहोस्, स्वागत गरौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराईज्यूलाई। नवराजजी, स्वागत छ यहाँलाई।
नमस्ते अनि धेरै धेरै धन्यवाद दयाराम सर।
आराम हुनुहुन्छ?
एकदम आराम भन्दा पनि म बितेको 10-11 दिनदेखि यो पेन्डेमिकमा म पनि अछुतो रहन सकिनँ। अहिले म होम आइसोलेसनमा यतिखेर बसिरहेको छु। म पनि कोभिड पोजिटिभ भएको 10-11 दिन भएको छ। फर्चुनेटली भन्नु पऱ्यो, मलाई त्यति धेरै कोभिड सङ्क्रमित हुँदाहुँदै पनि मलाई गाँच्न पाएन, मलाई त्यति धेरै अप्ठ्यारो भएन। त्यस कारणले अहिलेलाई चाहिँ म राम्रो छ, मेरो स्वास्थ्य अवस्था पनि राम्रो छ, राम्रो नै भन्नु पर्यो।
यो 1.5 हप्ताको कस्तो भयो अनुभव, के हुने रहेछ खास, यो कोभिडले कसरी आक्रमण गर्ने रहेछ, यो सङ्क्रमण कसरी बढ्दो रहेछ, यहाँको आफ्नो अनुभव सेयर गरिदिनुहोस् न, ताकि अरूलाई पनि सहज होस्।
बितेको एक वर्षदेखि हामी स्थानीय तहको जनप्रतिनिधि फ्रन्टलाइनमा कोभिड-19को विरुद्धमा विभिन्न सचेतना कार्यक्रम, राहतका कार्यक्रम, स्वास्थ्य सामग्री उपलब्ध गराउने कार्यक्रम, आम नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रमसँग हामी जुधिरहेका थियौँ। यस सन्दर्भमा जुधिराख्दा आफ्नो नियमित क्रियाशीलता भइराख्दा पनि स्वास्थ्य सुरक्षा सतर्कता दिनानुदिन अपनाइएको थियो। स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदा अपनाउँदै त्यो जोखिमलाई न्यूनीकरण गर्दा गर्दै पनि जतिसुकै सजगता अपनाए पनि यो रोग चाहिँ कहीँ अब आजको दिनमा त मलाई के लाग्छ भने कहीँ न कहीँ कुनै न कुनै दिन सबै नेपालीले यसबाट चाहिँ प्रभावित हुन सक्ने अवस्था बन्न सक्छ। किनभने हामी फ्रन्टलाइनमा हामी आफै अरूलाई सिकाइरहेका छौँ, अरूलाई भनिरहेका छौँ। त्यसो भनिरहँदा, त्यसो गरिराख्दाको बावजुद पनि मलाई आफैलाई पनि व्यक्तिगत रूपमा यो रोगले गाँज्यो र यो रोगले गाँजिराख्दा मेरो आफ्नो पर्सनल अनुभव, मलाई सुरुको दिनमा केही फिभर आए जस्तो भयो। फिभर आए पश्चात म त्यस पछाडि मलाई 102 झन्डै 102 को फिभर आयो र फिभर आइसके पछाडि म तुरुन्तै आइसोलेसनमा बसिहालेँ र मलाई घाँटी पनि दुख्यो अनि मलाई मेरो शरीरहरू एकदमै पेन भयो अनि प्लस रुगा खोकी पनि लाग्न गयो र समग्रमा जे कोभिडको लक्षणहरू देखा पर्नुपर्ने ती सबै लक्षणहरू चाहिँ मलाई देखा पर्यो र त्यो लक्षणहरूमा चाहिँ मैले आफैले डक्टरको प्रेसक्राइब अनुसार सम्पूर्ण औषधिहरू मैले खाने, औषधिहरू पनि मैले खाएँ र त्यो सल्लाहले गर्दाखेरि मैले नियमित एक्सर्साइजहरू पनि त्यसलाई कन्टिन्यू गरेँ र जसले गर्दाखेरि खानपानलाई पनि विशेष ध्यान दिएँ। त्यस कारणले गर्दाखेरि मलाई समग्रमा मैले डक्टरको सल्लाह र मैले लामो समयदेखि यसको विरुद्धमा काम गरिरहेको स्वभावमा पनि मलाई केही हदसम्म यसले केही हदसम्म रिलिफ र मैले त्यसलाई चाहिँ सहजै जित्नका लागि, यसबाट उन्मुक्ति पाउनका लागि चाहिँ मलाई केही हदसम्म चाहिँ मेरो लेसनले, मैले गरिरहेको कर्मले अनि मैले अरूलाई दिइरहेको चाहिँ सचेतनाले पनि काम गरेको छ र त्यसले गर्दाखेरि आम जनमानसको माया सद्भावले पनि होला मैले त्यति धेरै त्यो नकारात्मक समाचारहरूलाई त्यति धेरै फलो गरिनँ र मैले सकारात्मक समाचार र मेरो विल पावरलाई मजबुत बनाउने काम गरेँ र मेरो आत्मबल सबैभन्दा ठुलो कुरा चाहिँ यसमा यो रोगसँग लड्नका लागि आत्मबल नै सबैभन्दा ठुलो कुरा हो र फिजिकल्ली पनि तपाईँ कतिको फिट हुनुहुन्छ त्यसले पनि त्यसमा पनि डिपेन्ड हुन्छ। र कहिलेकाहीँ मलाई के पनि लाग्छ भने यो मान्छेको ह्युमन नेचरमा पनि अथवा मान्छेको फिजिकल्ली मान्छेको ह्युमन बडीका कारणले गर्दाखेरि पनि कसैलाई चाहिँ त्यो बडीले पनि यो रोगको सङ्क्रमण चाहिँ बडीका कारणले पनि फरक फरक बडीको नेचर अनुसार चाहिँ फरक फरक ट्रिट यो भाइरसले गर्न सक्छ। र त्यही भयो मेरो सन्दर्भमा पनि बडीको नेचरले गर्दाखेरि पनि होला, मेरो त्यो भाइरस सङ्क्रमण हुँदाहुँदै पनि मलाई त्यति धेरै गाँजेन र मैले नियमित रूपमा डक्टरको सल्लाहलाई फलो गरेँ, औषधिहरू खानुपर्ने औषधिहरू खाएँ र खानेकुराहरूलाई पनि मैले झोलिलो खानेकुराहरू बढी पानीभन्दा बेसी मैले अधिक पानी चाहिँ अघि पछि भन्दा पनि अधिक धेरै पानी खाएँ र त्यसले गर्दाखेरि पनि मलाई केही हदसम्म चाहिँ सपोर्ट मिल्यो। र मैले डाइटहरू, प्रोटिन डाइटहरूलाई विशेष गरी ध्यान दिएँ। प्रोटिन डाइटहरू पनि फलो गरेको कारणले गर्दाखेरि चाहिँ मलाई चाँडै मलाई 8-10 दिन 10-11 दिनको पिरियडमा पनि म रिकभर भएँ। मलाई त्यो अलिकति सुरुको 3-4 दिन चाहिँ के हदसम्म पेन भयो, 3-4 दिनसम्म रेगुलर ज्वरो आयो, मेरो स्मेल पनि गयो, मैले अघि नै भने घाँटी पनि दुख्यो, रुगा पनि। त्यसो हुँदा हुँदै पनि मैले त्यही रेगुलर फलोअप र मैले गर्नुपर्ने कुराहरू होम आइसोलेसनमा बस्दाखेरि डक्टरको एडभाइस अनुसार गर्नुपर्ने कुरालाई स्ट्रिक्टली फलो गरेको कारणले गर्दाखेरि चाहिँ मलाई चाँडै रिलिफ हुन पुगेको छ। मैले यही नै मेरो सेयर यो कोभिड पछाडिको कुराहरू मैले सेयर गर्न चाहेँ।
हजुर, ओके, यहाँ छिट्टै पूर्ण स्वस्थ हुनुहोस् हामी कामना पनि गर्छौँ। र जस्तो यहाँले आफ्नो नगरपालिकाभित्र, आफ्नो वडाभित्र अथवा सिङ्गो नगरपालिकाभित्र नै अलिकति सचेतनताका कार्यक्रमहरू, सतर्कताका कार्यक्रमहरूलाई अगाडि लिएर हिँड्नु भएको थियो होइन? जस्तै स्वास्थ्य सतर्कता तथा जोखिम न्यूनीकरण संवाद कार्यक्रम पनि यहाँले बिचमा गर्नुभएको थियो। त्यस्तै गरेर खोपको कार्यक्रमहरू, अन्य अन्य के के कार्यक्रमहरू यो बिचमा पछिल्लो यो सेकेन्ड भेरिएन्ट आएपछि के गर्नुभयो यहाँले आफ्नो वडामा, बताइदिनुहोस् न एकचोटि।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 चाहिँ बुढानीलकण्ठ नगरपालिकाको सबैभन्दा ठुलो जनघनत्वको हिसाबले जनसङ्ख्याले सबैभन्दा ठुलो वडा हो। यसै त हामी अर्बन एरियामा, सहरी एरियामा छौँ। यहाँको जनघनत्व हामी साइजका हिसाबले, भौगोलिक हिसाबले सानो भए पनि जनघनत्वको हिसाबले हामी ठुलो वडामा पर्ने गर्छौँ। यो वडामा चाहिँ हामीले अघिल्लो पेन्डेमिकदेखि नै, यो पेन्डेमिकको दोस्रो कहर आउनुभन्दा, दोस्रो लहर आउनुभन्दा पहिलेदेखि नै हामी यसमा विभिन्न कामहरूमा चाहिँ हामी लागिरहेको छौँ। सबभन्दा पहिले के चाहिँ हामीले जनचेतना फैलाउने कामहरू यहाँको टोल सुधार समिति, यहाँको महिला समूहहरू, सामाजिक संस्थाहरूलाई चाहिँ एसएमएसलाई फलो गर्नका लागि हामी सबैले आम नागरिकलाई थाहा छँदैछ, बितेको एक वर्षदेखि हामी एसएमएसको कुरा गरिरहेको छौँ। एसएमएस भनेको सोसल डिस्टेन्स, अनि त्यस पछाडि मास्क र सेनिटाइजेसन र सेनिटेसन। यो हामी यसको लागि चाहिँ, यसको प्रवर्धनका लागि चाहिँ हामीले रेगुलर रूपमा चाहिँ माइकिङको कार्यक्रमहरू, अनि मास्क वितरणको कार्यक्रमहरू, सेनिटाइजर वितरणको कार्यक्रमहरू, साबुन वितरणको कार्यक्रमहरूलाई हामीले कन्टिन्युटी दिइरहेका थियौँ। र त्यसका लागि चाहिँ हामीले जुन चाहिँ समाज नै त्यसमा इन्भल्भमेन्ट भइदियो भने अझ धेरै प्रभावकारिता हुन्छ भन्ने किसिमले चाहिँ हामी टोल सुधार समिति, महिला समूह र विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ यो मानेमा चाहिँ यसको चाहिँ फर्स्ट यो स्टेप भनेकै र यसको कोरोनाको सङ्क्रमणबाट बच्ने उपाय भनेको नै यो बेसिक कुरा थियो। यो बेसिक कुरालाई चाहिँ हामीले वर्षभरि नै अविच्छिन्न रूपमा चाहिँ कन्टिन्युस प्रोग्रामको रूपमै यो गरिरहेका थियौँ। र यो बिचमा दोस्रो भेरिएन्ट चाहिँ वैशाखको फर्स्ट विकदेखि नै दोस्रो भेरिएन्ट चाहिँ एकदमै तीव्रताका साथ, किनभने हामीले नसोचिकन हामीले फर्स्ट भेरिएन्टमा चाहिँ भोलि अलि अगाडिदेखि नै हामी अवेर थियौँ, अलि अगाडिदेखि नै सङ्क्रमण चाहिँ बिस्तारै बिस्तारै स्लो रेटमा थियो भने एक्कासी यो दोस्रो भेरिएन्ट आइसके पछाडि, दोस्रो लहर आउँदाखेरि चाहिँ एक्कासी आइसके पछाडि हामी के हदसम्म चाहिँ केही दिनसम्म चाहिँ, किनभने हामी पूर्व अर्थव्यवस्थामा हिजो जे जति सिस्टम बनाएका थियौँ त्यो सिस्टमहरू चाहिँ हाम्रो सिस्टमहरू चाहिँ फेरि पूर्व अर्थव्यवस्थामा फर्केको सकेको थियो। हामी आफैले पनि भोलि दोस्रो भेरिएन्ट अथवा दोस्रो लहर आउँछ कि आउँदैन भन्ने कुरामा धेरै हामीले अप्लाई पनि गरिरहेका थिएनौँ, किनभने अब आउने हो कि होइन अथवा चाहिँ यो सङ्ख्या चाहिँ न्यूनतम दिनानुदिन घटिरहेको कारणले गर्दाखेरि हामी यति चाँडै होला भन्ने कुरामा चाहिँ फिल गरिरहेका छौँ। तथापि पनि बुढानीलकण्ठ वडा नम्बर 10 मा एउटा आइसोलेसन सेन्टर हामीले चाहिँ बनाइरहेका थियौँ। त्यो आइसोलेसन सेन्टरको बनाउने कामलाई चाहिँ हामीले द्रुत गतिमा अगाडि बढायौँ। अहिले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा एउटा आइसोलेसन सेन्टर 15 बेडको आइसोलेसन सेन्टर तयार भएको छ, जहाँ हामी बुढानीलकण्ठ नगरपालिकाको नगर अस्पताल पनि वडा नम्बर 10 को त्यही स्थलमा बनाइरहेका छौँ। त्यहीँ हामीले हिजो अस्ति सोमबारको दिनदेखि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा एउटा त्यही आइसोलेसन सेन्टरसँगै हामीले चाहिँ एउटा हाम्रो नगर अस्पतालको अस्थायी ओपिडी सेवा पनि हामीले सञ्चालन गरेका छौँ। त्यो ओपिडी सेवाबाट चाहिँ आम नागरिकलाई हामीले 3 जना डक्टरहरू चाहिँ हायर गरेका छौँ बुढानीलकण्ठ नगरपालिकाले। बुढानीलकण्ठ नगरपालिकाले त्यहाँबाट चाहिँ आम जनमानसमा चाहिँ कोभिड होइन नन कोभिड पेसेन्टहरूलाई चाहिँ अहिलेको समयमा अलिक बढी चाहिँ प्रभाव पारेको देखिन्छ।
आम हस्पिटलहरू जति पनि हस्पिटल हामी गयौँ भने त्यो हस्पिटलमा कोभिडको बिरामीहरू चाहिँ इमर्जेन्सीमा देखिन्छ, कोभिडका बिरामीहरू अन्य वार्डहरूमा पनि कोभिडकै बिरामी देखिरहेको सन्दर्भमा यो आम नागरिकले, नन कोभिड नागरिकले सामान्य स्वास्थ्य सेवा पनि नपाइरहेको सन्दर्भमा चाहिँ हामीले नन कोभिड र कोभिडलाई त्यही एउटै स्थलबाट चाहिँ अस्थायी बहिरङ्ग सेवा, ओपिडी सेवा दियौँ भने चाहिँ त्यसले अझ धेरै प्रभावकारिता हुनेछ। र यो जनघनत्वको हिसाबले पनि ठुलो वडा र वडा नम्बर 8, 9, 10, 11, 12, 13 को सेन्ट्रल पर्ने यो वडा भएको कारणले त्यहाँबाट चाहिँ सेवा प्रदान गर्ने कुरामा चाहिँ हामीले प्रतिबद्ध हुन सक्यौँ भनेदेखि सहज हुनेछ भन्ने किसिमले त्यो सुरुवात गरेका छौँ। र अर्को सँगसँगै हामीले चाहिँ कोभिडलाई लक्षित गरेर चाहिँ आम नागरिकलाई चाहिँ परामर्श दिने, तपाईँले डक्टरलाई फोन गरेर हामी 3वटा डक्टर हामीको सेवा छ, हामीसँग जनस्वास्थ्य अधिकृत हुनुहुन्छ, जनस्वास्थ्य अधिकृतले फोन मार्फत पनि सेवा चाहिँ कन्सल्टेसन गरिदिने, फोन मार्फत चाहिँ परामर्श दिने, उहाँहरूलाई परेको आवश्यकता, उहाँहरूको न्युट्रिसन डाइट कस्तो हुने, आइसोलेसनमा बस्दाखेरि के गर्ने, कुन बेलामा हस्पिटल जाने, कुन बेलामा कस्तो औषधि खाने भन्ने कुराको यावत कुराहरू चाहिँ फोनमै चाहिँ हामीले दिने व्यवस्था मिलाएका छौँ। यसका लागि नेपाल विकास परिषद, नेपाल अनुसन्धान विकास तथा अनुसन्धान परिषदसँग मिलेर पनि हामीले फोन सेवा गरेका छौँ।
ओके,
यो एरियामा रहेका चाहिँ अरू रिनाउन्ड डक्टरहरूसँगको सम्पर्कमा पनि हामीले त्यो कन्सल्टेसनको सेवा दिएका छौँ। त्यो सँगसँगै बुढानीलकण्ठ नगरपालिकाभित्र चाहिँ वडा नम्बर 10 मात्र होइन, सम्पूर्ण वडाहरूमा चाहिँ परामर्श सेवाका लागि चाहिँ यदि परामर्श सेवा सँगसँगै कसैलाई चाहिँ डक्टरै घरमा चाहिने, कोही चाहिँ परामर्श लिन पनि नसक्ने कन्डिसन, उहाँको वर्स्ट कन्डिसन छ, उहाँको कन्डिसन उहाँलाई चाहिँ हस्पिटल डक्टर नै चाहिँ घरमा चाहिने अवस्थामा पनि त्यहाँको जनप्रतिनिधिलाई सम्पर्क गऱ्यो भने डक्टरहरू नै होम भिजिटसम्म चाहिँ हामीले गराउने खालको मेकानिजम तयार गरेका छौँ। त्यो सँगसँगै हामी बुढानीलकण्ठको प्रत्येक सङ्क्रमितको घरमा चाहिँ हामीले एउटा मेडिकल किट तयार गरेका छौँ। त्यो मेडिकल किट चाहिँ हाम्रो जनप्रतिनिधि अनि स्वयंसेवकहरूले चाहिँ घरमै गएर त्यो मेडिकल किट चाहिँ एउटा मान्छे होम आइसोलेसनमा बस्दाखेरि आवश्यक पर्ने कुराहरू चाहिँ थर्मोमिटरदेखि लिएर साबुन, टुथपेस्ट, अनि त्यसपछि मास्क, सेनिटाइजर, पन्जा, अनि डिसइन्फेक्सन, अनि फ्लोर क्लिनर लगायतका चाहिँ सामग्रीहरू, साबुन लगायतका सामग्रीहरू त्यसमा छ। त्यसले त्यो सामग्रीले चाहिँ उसले प्रयोग गरेर त्यो आइसोलेसन बसाइलाई चाहिँ प्रभावकारी बनाउन सक्नेछ। र हाम्रो त्यो सँगसँगै हाम्रो रेगुलर रूपमा चाहिँ हाम्रो स्वयंसेवकले, हाम्रो स्वास्थ्यकर्मीहरूले फोन फलोअप गर्नुहुनेछ, उहाँको ज्वरोको अवस्था के छ, उहाँको स्वास्थ्य अवस्था, पछिल्लो स्वास्थ्य अवस्था के छ भन्ने बारेमा चाहिँ रेगुलर फलोअप गर्ने पनि अवस्था छ। र उहाँलाई हस्पिटल जानुपर्ने अथवा हस्पिटल जानुपर्ने अवस्थामा चाहिँ आइसोलेसनमा जानुपर्ने अवस्थामा हामी बुढानी अहिले चाहिँ वडा नम्बर 10मा रहेको आइसोलेसन सञ्चालन गरिरहेका छैनौँ, किनभने वडा नम्बर 2मा रहेको आइसोलेसन चाहिँ 25 बेडको आइसोलेसन हामीले छ। त्यो 25 बेडको आइसोलेसनमा 24 घन्टा हामी चाहिँ डक्टर नर्सको डक्टरको सेवा चाहिँ 12 घन्टा मात्र, बिहान 10 बजीदेखि 5 बजीसम्म मात्र हुन्छ भने 24 घन्टा हाम्रो नर्स सहितको सेवा, स्वास्थ्यकर्मी, जनस्वास्थ्य अधिकृत सहितको सेवा दिइरहेका छौँ। त्यहाँबाट आवश्यकता पर्दा चाहिँ उहाँहरूलाई अक्सिजनसम्मको चाहिँ सुविधा त्यो चाहिँ आइसोलेसन सेन्टरबाट प्रोभाइड गरेका छौँ। त्यो 25 जना रहेको आइसोलेसनमा हामी 10 जना मात्र आइसोलेसनमा बस्ने व्यक्ति भएका कारणले गर्दा हामीले
हजुर, हामी कुराकानी गरिरहेका छौँ नवराज भट्टराईजीसँग। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ उहाँ। आफ्नो वडामा के के भइरहेको छ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। हेलो, ओके, हामी पुनः उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यो प्रविधिको कुरा हो, कहिलेकाहीँ कुरा गर्दा गर्दै डिस्कनेक्ट हुनसक्छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा नवराज भट्टराईजीले आफूले गरेका कार्यहरूका बारेमा जानकारी गराउँदै हुनुहुन्छ। उहाँले सतर्कताको विशेष अभियान र एउटा राम्रो पक्ष भनेको डाक्टरसँगको नियमित सम्पर्क र डाक्टरहरूसँग घरबाटै कुरा गर्न सक्ने वातावरण उहाँले सिर्जना गरिदिनु भएको छ। वडा अध्यक्षज्यू, फेरि पनि उहाँलाई यहाँलाई स्वागत छ है। हेलो, सुन्दै हुनुहुन्छ मलाई?
हजुर, यो फेरि ब्रेक हुन गयो हाम्रो संवाद।
हजुर, अब यहाँले वडा अध्यक्षज्यू मलाई एउटा कुरा बताइदिनुहोस् न, यहाँको आफ्नो वडाभित्र कुन कुन ठाउँहरू पर्छन् र त्यहाँ अहिलेसम्म कति जनताले खोप भ्याक्सिन पाउनुभयो, कति बाँकी छ, अनि सङ्क्रमित हुनेहरूको सङ्ख्या कति पुगेको छ, निको हुनेहरूको सङ्ख्या के छ, यहाँसँग आँकडा तथ्याङ्क के छ बताइदिनुहोस् न।
म समग्रमा म बुढानीलकण्ठ नगरपालिकाको नगर प्रवक्ता भएको हिसाबले मसँग बुढानीलकण्ठ नगरपालिकाकै डाटा भएको कारणले म बुढानीलकण्ठ नगरपालिकाको not only Budhanilkantha नगरपालिका वडा नम्बर 10, म बुढानीलकण्ठ नगरपालिकाकै म डाटा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु।
please please. हुन्छ
अभियसली बुढानीलकण्ठ नगरपालिकामा हिजोसम्मको डाटा अनुसार 1643 जना चाहिँ सङ्क्रमितको सङ्ख्या रहेको छ। खुसीको कुरा 1300 जना चाहिँ सङ्क्रमणबाट निको भएर घर फर्किसक्नु भएको छ। दुःखको कुरा मृत्युको रेट अलि आश्चर्य लाग्दो, अलिक बढी मृत्युको रेट देखिन्छ। हामीसँग 53 जनाले चाहिँ यतिखेर ज्यान गुमाउनु भएको छ र अहिले सक्रिय सङ्क्रमित बुढानीलकण्ठ नगरपालिकाभित्र 290 जना सक्रिय सङ्क्रमित रहेका छन्। र बुढानीलकण्ठ नगरपालिकाले, मैले यही बिचमा तपाईँलाई जोड्न चाहेँ, बुढानीलकण्ठ नगरपालिकाले हरेक सोमबार र बिहिबार बुढानीलकण्ठ नगरपालिकाको दुईवटा स्थलबाट चाहिँ एन्टिजेन टेस्ट चाहिँ फ्री अफ कस्टमा गरिरहेको छ। त्यो एन्टिजेन टेस्ट चाहिँ जो सङ्क्रमितको घर परिवार, सङ्क्रमितको नियरेस्ट कन्ट्याक्टमा रहेका व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङमा रहेकाहरूलाई टेस्ट गर्ने गर्छ र जसलाई चाहिँ कोभिड-19को लक्षणसँग चाहिँ मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरू छन् उहाँहरूले गएर चाहिँ त्यो दुईवटा स्थल, एउटा वडा नम्बर 3 मा रहेको घुम्ती स्वास्थ्य केन्द्र र वडा नम्बर 11 मा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रबाट चाहिँ हामीले दुईवटा एरियामा चाहिँ वडा नम्बर 13वटा वडालाई चाहिँ सेन्ट्रल पर्ने गरी गरी दुईवटा स्थलबाट चाहिँ हामीले सोमबार र बिहिबार 11 बजेदेखि 2 बजेसम्म एन्टिजेन टेस्ट गरिरहेका छौँ। यो एन्टिजेन टेस्ट चाहिँ आजको डेटसम्म हामीले 1352 जनालाई एन्टिजेन टेस्ट गऱ्यौँ। त्यो 1352 जनाको एन्टिजेन टेस्टबाट 351 जना पोजिटिभ देखिएका छन्, 1001 जना नेगेटिभ भएका छन्। यो रेसियो चाहिँ हामीले टेस्ट गरेको रेसियोमा झन्डै 26% व्यक्तिहरू चाहिँ पोजिटिभ भएको देखिएको छ। र खोपको सन्दर्भमा बुढानीलकण्ठ नगरपालिकाभित्र दुईवटा स्थलमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको गणेश मावि र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा रहेको बाल उद्धार उच्च माविमा यही जेठको 2 गतेदेखि 11 गतेसम्म हिजोसम्म हामीले 10 दिन खोप लगाउने कार्यक्रम सञ्चालन गऱ्यौँ। यो दुईवटा केन्द्रबाट चाहिँ हामीले 10,702 जनालाई खोप लगाइएको छ। बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्याको हिसाब गर्ने भने यहाँ 1 लाख बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्या हामीले भर्खरै हामीले नगर प्रोफाइल बनाएका थियौँ। त्यो नगर प्रोफाइल अनुसार 1,56,000 चाहिँ बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्या रहेको छ। र यतिखेर हामीले खोप भेरोसिल खोप, चाइनिज खोप यो सेकेन्ड डोज लगाउने हामी 10,702 जना लगाएका छन्। त्यसै गरी कोभिसिल्ड चाहिँ फर्स्ट डोज 5520 जना लगाएका छन्। अहिलेसम्मको समग्र अवस्थामा बुढानीलकण्ठ नगरपालिकामा 5520 जनाले कोभिसिल्ड फर्स्ट डोज र दुईवटै खोप चाहिँ लगाएको 10,702 जना हुनुहुन्छ।
हजुर, वडा अध्यक्षज्यू, यहाँ बुढा नीलकण्ठ वडा नम्बर 10 को प्रवक्ताको नाता, बुढा नीलकण्ठ नगरपालिका सिङ्गो नगरपालिकाको प्रवक्ताको नाताले पनि अब बताइदिनुहोस् न, अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ आफ्ना जति पनि भोटरहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, त्यहाँ बस्ने केही सहयोग सल्लाह चाहियो भने कसरी यहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, कोही सङ्क्रमित हुनुभयो भने कसरी छिट्टो उपचार पाउन सक्नुहुन्छ, केही भन्नु छ भने बताइदिनुहोस् न प्लिज।
अत्यन्त समय सान्दर्भिक प्रश्न राखिदिनु भयो। म आम बुढानीलकण्ठ नगरवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कोरोना यो कोभिड-19 अत्यन्त दोस्रो लहर अत्यन्त घातक छ। यसले हामीलाई अत्यन्त अप्ठ्यारो अवस्थामा पुर्याउँछ। त्यस कारणले मैले अघि नै भनेको तिनवटा कुरा एसएमएसलाई कम्प्लिटली यहाँहरूले फलो गरिदिनु हुन। हामी बितेको 1-1.5 वर्षदेखि एसएमएसको बारेमा धेरै पब्लिसिटी गऱ्यौँ, धेरै क्याम्पेन गरिरहेका छौँ। अझै पनि अहिले पनि विश्वव्यापी मान्यता भनेको एसएमएस नै हो। हामी यो रोगबाट तुरुन्तै आज खोप लगाए पनि त्यो खोपले यो खोप क्योर होइन, यो प्रिभेन्टिभ म्याटर मात्र हो भन्ने कुरा चाहिँ, प्रिभेन्सन मात्र हो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। र त्यस कारणले फेरि पनि अर्को दुईवटा कुरा, तपाईँ फिजिकल्ली फिट, हरेक दिन एक्सर्साइज गर्ने, आफूलाई योगा गर्ने, प्राणायाम गर्ने अथवा फिजिकल्ली एक्सर्साइज गरेर चाहिँ तपाईँ फिट रहन सक्नुभयो, तपाईँको डाइटलाई हेल्दी डाइट चाहिँ प्लान गर्न सक्नुभयो, सन्तुलित डाइटलाई प्लान गर्न सक्नुभयो भने। र अर्को कुरा चाहिँ खोप नै हो। हामीलाई थाहा छ नेपाल सरकारले खोपका लागि अहिले विश्वव्यापी रूपमा चाहिँ विभिन्न कन्ट्रीहरूसँग कुरा गरिसकेको छ। तपाईँहरूले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा खोप लगाउन चाहनेहरू र खोप लगाउन बाँकी हुनेहरूको डाटाबेस तयार गरिरहेको छ। त्यो डाटाबेसमा गएर आफ्नो डाटाबेस भरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। र चाँडै नै जब खोप आउनेछ, खोप आइसके पछाडि हामी आम नागरिकलाई खोपको डेट, खोप कहिले लगाइन्छ त्यो डेटको बारेमा अवेर गराउने नै छौँ। र कोभिसिल्डको सन्दर्भमा कोभिसिल्ड सेकेन्ड डोजका लागि अहिले नै नेपाल सरकारले पहल गरिरहेको छ। चाँडै नै 2-4 दिनभित्रमा कोभिसिल्ड सेकेन्ड डोजको केही न केही अहिले विभिन्न ठाउँमा चाहिँ फ्रन्ट लाइनहरूलाई सेकेन्ड डोज लगाउन थालिएको छ। र नेपाल सरकारले विभिन्न ठाउँमा आज पनि मैले ललितपुर नगरपालिका महानगरपालिकाको धेरै ठाउँमा लगाइरहेको देखिन्छ। बुढानीलकण्ठ नगरपालिकाभित्र अबको 1-2 दिनभित्र कोभिसिल्डको पनि केही न केही नोटिस आउनेछ, तर त्यो नोटिस हामी यहाँहरूलाई प्रवाह गर्नेछौँ। र मेरो आग्रह छ यहाँहरूको घर परिवार वरिपरि कोही सङ्क्रमित हुनुहुन्छ भने त्यो सङ्क्रमितको बारेमा बुढानीलकण्ठ नगरपालिकाको प्रत्येक वडाको जनप्रतिनिधि अथवा स्वास्थ्य कर्मीहरूलाई तपाईँहरूलाई सम्पर्क गरिदिन आग्रह गर्न चाहन्छु। यहाँहरूलाई एम्बुलेन्स अथवा आइसोलेसनको सेवा चाहियो भने बुढानीलकण्ठ नगरपालिकाको प्रत्येक वडाको जनप्रतिनिधि अथवा स्वास्थ्य कर्मीलाई सम्पर्क राख्नु हुन म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई परामर्श अथवा डक्टर एट होमको सुविधा पनि चाहियो भने पनि बुढानीलकण्ठ नगरपालिकाको नगरवासी, आम नगरवासीहरूलाई यहाँका जनप्रतिनिधिहरूलाई सम्पर्क राख्नु हुन म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई एन्टिजेन टेस्ट हरेक सोमबार र बिहिबार 2 दिन एन्टिजेन टेस्ट हुन्छ। तपाईँलाई कोभिडसँग सम्बन्धित अथवा कोभिड जस्तै लक्षणहरू देखिएको छ भने त्यो लक्षण देखेको व्यक्तिहरू घरमा नबस्नुहोस्। तपाईँलाई तुरुन्तै नजिकको स्वास्थ्य कार्यालयमा गएर तपाईँलाई पाएक पर्ने दुईवटा स्थल मैले अघि नै भने, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 र वडा नम्बर 11मा हामीले अहिले एन्टिजेन टेस्ट सोमबार र बिहिबार गरिरहेको छौँ। त्यो ठाउँमा गएर तपाईँहरूले टेस्ट गरेर आफ्नो स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउनुहोस् र तपाईँलाई त्यस्तो खालको लक्षण देख्ने बित्तिकै तपाईँ घरमा होम आइसोलेसनमा बसिहाल्नुहोस्। बुढानीलकण्ठ नगरपालिकालाई त्यो बारेमा जानकारी गराउनुहोस्। यो जानकारी गराइयो र आफै सतर्क रह्यो भने अहिले धेरै समुदाय स्तरमा फैलिरहेको छ। लकडाउनलाई स्ट्रिक्टली फलो गरौँ। लकडाउनको पनि केही नयाँ शैली अबको 2 दिन पछाडि 14 गतेदेखि लागू गर्दैछौँ, त्यसलाई कम्प्लिटली फलो गर्ने अझको मलाई लाग्छ अबको 7 विभिन्न विज्ञहरूले भनेअनुसार अबको 1 महिना अझै हाम्रो लागि चाहिँ कष्टकर क्षण हुनेछ। अबको 1 महिना चाहिँ हामीले स्ट्रिक्टली यसलाई फलो गऱ्यौँ भने यो रोगबाट हामी बच्न सक्छौँ। त्यसकारण 1 महिनासम्म तपाईँले धैर्यतापूर्वक यो कुरा चाहिँ स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर नेपाल सरकारले आह्वान गरेको कुरालाई फलो गरिदिनु हुन र तपाईँलाई केही आवश्यकता पऱ्यो, कोही होम आइसोलेसनमा बस्नुभएको व्यक्तित्वहरूलाई स्वास्थ्य सामग्रीको आवश्यकता अथवा खानेकुराको खाद्य सामग्रीको आवश्यकता पऱ्यो भने तपाईँले आफ्नो नजिकको चाहिँ जनप्रतिनिधिलाई सम्पर्क गर्नु भने त्यसका लागि पनि यहाँलाई सहजीकरण गर्नेछौँ। र कसैले म तपाईँ यो सञ्चार माध्यमबाट कोही यो लामो समयदेखिको लकडाउनको कारणले गर्दाखेरि खानाका लागि समस्या छ, खाद्य सामग्रीको समस्या छ भने त्यसका लागि पनि तपाईँले वडाको जनप्रतिनिधिलाई सम्पर्क गर्यो भने त्यो तपाईँलाई खाद्य सामग्री प्रोभाइड गर्ने, सहयोग गर्ने कुरामा हामी तत्पर छौँ। र यी कुराहरूमा ध्यान दिएर तपाईँहरू आम नागरिकले चाहिँ तपाईँलाई परेको समस्याका लागि चाहिँ अहिलेको परिप्रेक्ष्यमा बुढानीलकण्ठ नगरपालिकाको जनप्रतिनिधि र स्वास्थ्य कर्मीहरूको नम्बरहरू राख्न र उहाँहरूलाई निरन्तर सम्पर्कमा रहेर आफूलाई परेको समस्याको बारेमा अवगत गराइदिनु हुनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद वडाध्यक्षज्यू, यहाँले निकै प्रभावकारी ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो र जनताहरूलाई सुसूचित पार्ने काम गरिदिनु भयो। हाम्रा दर्शकहरू कति त्यो क्षेत्रमा हुनुहुन्छ होला, पक्कै पनि यो कार्यक्रम हेर्नु भएको छ भने उहाँहरू पनि यसबाट लाभान्वित हुन सक्नुहुनेछ भन्दै यहाँको पुनः स्वास्थ्य लाभको कामना गर्दै अहिले यहाँसँग छुट्टिन चाहन्छु। फेरि कुरा गरौँला।
Thank you very much Dayaram sir. तपाईँले पनि तपाईँको सञ्चार माध्यमबाट चाहिँ बुढानीलकण्ठवासी महानुभावहरूलाई बुढानीलकण्ठ नगरपालिकाले गरेका कामहरू, बुढानीलकण्ठवासीलाई सचेत रहनका लागि, बुढानीलकण्ठ नगरवासीले चाहिँ केही पर्ने बित्तिकै यहाँको जनप्रतिनिधि अथवा बुढानीलकण्ठ सरकारलाई सम्झिदिनु हुनका लागि आग्रह गर्ने मौका प्रदान गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू पनि सुरक्षित रहनुहोला, यहाँहरू पनि एकदमै सुरक्षित भएर आफ्नो कर्ममा लागिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much.
दर्शक वृद्धिया हुनुहुन्थ्यो नवराज भट्टराई। म एमसिआरमा रहेका मित्र प्रवीण घिमिरेलाई तुरुन्तै हामी अर्को वडातर्फ लाग्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16तर्फ हामी लाग्न चाहन्छौँ। त्यहाँको जनप्रतिनिधिलाई सम्पर्क गरिदिनको लागि आग्रह गर्दै म अलिकति कुरा गर्न चाहन्छु। जस्तै हामीले भर्खरै कुराकानी गऱ्यौँ नवराज भट्टराईसँग, उहाँ नेकपा एमाले निकट हुनुहुन्छ, तर उहाँहरूले आफ्नो क्षेत्रमा आफ्नो एरियामा गरेको काम निकै नै प्रभावकारी ढङ्गको देखिएको छ। अहिले चर्चा पनि भइरहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10तिर उहाँहरूले जुन काम गर्नुभएको छ, 10 र अन्य अन्य बुढानीलकण्ठ सिङ्गो नगरपालिकामा त्यहाँका स्थानीय बासिन्दाहरू, त्यहाँका जनताहरू निकै नै त्यसबाट लाभान्वित हुन सकेको जानकारी हामीले पाएका छौँ। उहाँलाई त्यहाँ कहाँ कहाँ कसरी खोप दिइन्छ, अब खोप दिने कहिले सूचना जारी गरिन्छ अथवा तपाईँले भ्याक्सिन लिनको लागि अरू सुविधाका लागि किट्सहरूका लागि के गर्नुपर्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो भने अब भने यहाँको ध्यान आकर्षण मैले काठमाडौँ महानगरपालिका 16 नम्बर वडातर्फ लान चाहन्छु।
Lights, camera, action.
यहाँलाई फेरि पनि स्वागत छ, हेर्दै हुनुहुन्छ ए टु जेड प्रस्तुति र यहाँ आज मैले कुराकानी गरिरहेको छु काठमाडौँका विभिन्न नगरपालिकासँग सम्बन्धित वडाका वडाध्यक्षज्यूहरूसँग। यसै क्रममा मैले यहाँको ध्यान चन्द्रगिरी नगरपालिकातर्फ लान चाहन्छु। चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष प्रकाश श्रेष्ठ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। चन्द्रगिरी नगरपालिका केही दिन अगाडि सिल गरिएको थियो, अहिले के छ त्यहाँको अवस्था, हामी त्यो बारेमा पनि जानकारी लिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रकाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ हजुर।
के छ यहाँले नेतृत्व गर्नुभएको वडामा कोभिडको प्रभाव कस्तो देखिएको छ?
हाम्रो यो चन्द्रागिरी नगरपालिका 12 नम्बर वडामा अलिकति सङ्क्रमित अलिक बढी नै छ भइरहेछ होइन। र यो हामीले चाहिँ नि एन्टिजेन टेस्टहरू पनि गराइरहेछौँ होइन। यो विभिन्न तपाईँको चाहिँ नि यो जुन भाइरस सम्बन्धीको यो जुन हामीले खोप पनि लगाइरहेछौँ होइन, दोस्रो लटको, पहिलो लटको सरकार र दोस्रो लटको चाहिँ हामीले चाहिँ खोप लगाउने काम सुरु गरिरहेको छौँ अहिले।
भनिदिनुहोस् न, तपाईँको वडाको एरिया चाहिँ कता कता पर्छ ठाउँहरू?
अनि मेरो अब बलम्बु भनेको तपाईँको हाम्रो गुरुधारा चोकबाट माथि दह चोक को सिमाना छ हाम्रो होइन, माथि गुम्बा सेतो गुम्बासम्म हाम्रो चाहिँ एरिया पर्छ।
ओके, अनि अहिले
हरियाली क्षेत्र भयो, चुनदेवी क्षेत्र अनि तपाईँको इचो
हजुर,
गरेर लगभग हाम्रो चाहिँ नि 14-15 हजार चाहिँ जनसङ्ख्या छ हाम्रो।
ओके, अनि 14-15 हजारमा कतिजना सङ्क्रमित हुनुहुन्छ अथवा कतिजना अहिले सन्चो ठिक भइसक्नु भएको छ, कतिजनाले खोप पाउनुभयो, के छ यहाँसँग के आँकडा छ, प्रकाशित तथ्याङ्क छ?
होइन, तथ्याङ्क छ हाम्रो 12 नम्बरको मात्र हेर्दाखेरि हाम्रो चाहिँ नि लगभग सङ्क्रमित चाहिँ नि लगभग 300 चान्चुन जति होला हाम्रो होइन।
हजुर।
त्यसमध्येमा निको भइसकेको 280-85 जना निको भएको छ, अरू अरू चाहिँ होम आइसोलेसनमै छन् होइन। लगभग हाम्रो चाहिँ नि 8-10 जना जति हाम्रो चाहिँ नि मृत्यु भइसकेको छ हाम्रो 12 नम्बर वडा मात्र।
अनि सिङ्गो चन्द्रागिरी नगरपालिकाको चाहिँ के छ नि अवस्था?
सिङ्गो नगरपालिकाको तपाईँको लगभग हाम्रो चाहिँ नि 36-3700 चाहिँ सङ्क्रमित छन् टोटल होइन। अब त्यसमध्येमा चाहिँ नि हाम्रो 27-2800 जना चाहिँ हाम्रो चाहिँ निको भइसकेको अवस्था छ।
केही दिन अगाडि मैले मेयर घनश्याम गिरीसँग पनि सम्पर्क गरेको थिएँ, हाम्रो कुराकानी भएको थियो होइन। उहाँ पनि अहिले सङ्क्रमित हुनुहुँदो रहेछ, उहाँको स्वास्थ्य लाभको कामना गर्छु यति बेला।
हजुर
र अहिले सिल्ड गरिएको थियो, अहिले चाहिँ के छ चन्द्रागिरी नगरपालिकाको अवस्था?
हजुर। होइन, सिल चाहिँ तपाईँको यो अस्ति यो जुन 8 गतेसम्म के अरे हाम्रो यो गएको शनिबारसम्म थियो, त्यसपछि सिल चाहिँ हाम्रो चाहिँ अहिले सिल छैन, खुलेको छ अहिले।
जस्तो सबैभन्दा बढी काठमाडौँ आवत जावत गर्ने नागढुङ्गा र यता चेकपोस्ट जुन जुन बाटो छ त्यहाँ चाहिँ नागढुङ्गामा कस्तो छ चेकिङ, कडाइ कतिको गरिएको छ, स्थानीय प्रतिनिधिको नाताले के भन्नुहुन्छ यहाँ?
हजुर। नाक होइन, चेकिङ चाहिँ एकदमै कडा छ, टाइट नै छ होइन। त्यहाँ चाहिँ समस्या पहिला के थियो भने मान्छेहरू चाहिँ अब यो गाडीहरू बसेर आउने अनि तल चेक गरेर तलबाट नपठाउन्थ्यो होइन। त्यसो गर्दाखेरि मान्छे हिँडेर आउने गर्थ्यो, हिँडेर आउँदा अलिकति समस्या थियो। अब अहिले चाहिँ तपाईँको मान्छेहरू चाहिँ लगभग आउने धेरै कम नै छ। पहिला जस्तो गाडी आउने जाने आवत जावत धेरै कम नै छ अहिले। त्यस कारणले गर्दा अब गाडीहरू चाहिँ सिधै आउने, पासहरू लिएर आउनेहरूलाई हामीले सिधै पठाउँछौँ नरोकिकन होइन। पास नहुनेहरूलाई फर्काइरहेको छ, कडाइ छ एकदम चेकिङ चाहिँ।
भनेपछि बाहिर कोही जानु पर्यो आउनु पर्यो भने सम्बन्धित वडाबाट पास नै लिएर आउनुपर्ने हुन्छ।
सम्बन्धित वडाबाट भन्दा अझ सिडिओबाटै चाहिँ पास चाहिँ माग्छन् उहाँहरूले होइन। वडाको चाहिँ पनि पासले काम गरिरहेको छ अहिले।
भनेपछि अहिले हिँडेर आउने, त्यसरी चोर बाटोबाट भित्र छिर्ने, काठमाडौँ पस्नेहरू चाहिँ हुनुहुन्न।
अहिले हुनुहुन्न, अहिले छैन, अहिले त्यो चाहिँ ठप्पै छ।
अब बताइदिनुहोस् न, यहाँले आफ्नो वडाभित्र चाहिँ अरू नयाँ कार्यक्रमहरू के अगाडि बढाउँदै हुनुहुन्छ के यो जस्तो यो कोभिडको नियन्त्रणका लागि?
कोभिडको नियन्त्रण लागि अस्ति हाम्रो चाहिँ नि यो कार्यपालिका बैठकमा हामीले चाहिँ नि सबै साथीहरूलाई हाम्रो सब वडाध्यक्षहरू हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ हाम्रो जुन स्वास्थ्य सम्बन्धी हामीले चाहिँ नि आइसोलेसन सेन्टर खोलेका छौँ अक्सिजन सहितको। अक्सिजन सहितको चाहिँ तपाईँको थानकोटमा एउटा 30 बेडको, बलम्बुमा 15 बेडको आइसोलेसन सेन्टर हामी चाहिँ खोलेको छौँ र मातृत्वमा चाहिँ 30 बेडको गरेर हाम्रो चाहिँ लगभग 70-75 बेडको चाहिँ हाम्रो आइसोलेसन सेन्टर छ अहिले होइन। त्यसमध्येमा तपाईँको बलम्बुमा अलिकति लगभग हाम्रो चाहिँ 15 बेडमा दिनको 7-8 जनाको चाहिँ नि उपचार भइरहेको छ अहिलेको अवस्थामा।
भन्नाले त्यहाँ यहाँको वडामा नगरपालिकामा कोभिडका सङ्क्रमितहरूले उपचार पाइन, बेड पाइन, अक्सिजनका सिलिन्डर अक्सिजन पाइन, भेन्टिलेटर पाइन भन्ने, आइसियु पाइन भन्ने चाहिँ गुनासो छैन, होइन त?
हामीले अहिलेसम्म लगभग छैन, त्यस्तो छैन। हाम्रो चाहिँ नि एकदम व्यवस्थित छ र मैले अस्ति कार्यपालिका बैठकमा चाहिँ नि मैले यो जुन खोपको चाहिँ पहिलो खोप हुन्छ नि, पहिलो खोप चाहिँ नि तत्काल हामी चाहिँ नि यदि चाहिँ सरकारले व्यवस्था गर्न नसके हामी चाहिँ नगरपालिकाबाट गर्नुपर्छ भनेर प्रस्ताव राखेर यसमा हामीले चाहिँ अस्ति माइनोरिटी पासै गरेको छौँ।
हजुर।
र त्यस विषयमा हामीले जुन अनलाइन फर्म भन्ने चाहिँ कामहरू भइरहेछ अहिले होइन, यो अनलाइन फर्मको काम सकिसकेपछि हामी यो खोपको पनि व्यवस्था चाँडै नै गर्छौँ।
एकदमै राम्रो कुरा उठाउनु भयो यहाँले। अहिले विभिन्न काठमाडौँ बाहिरका नगरपालिकाहरूले पनि, जस्तो वालिङ नगरपालिका, रामपुर नगरपालिकाका मेयरहरूले पनि डाइरेक्ट आफैले खोप ल्याउनु भनेर सरकारसँग हामी सक्षम छौँ भनेर भनिसक्नु भएको अवस्था छ।
हजुर हजुर,
यहाँहरू पनि आफू चन्द्रागिरी नगरपालिका खोप ल्याउनका लागि सक्षम हुनुहुन्छ होइन?
एकदम एकदम तयार छौँ। हामीले चाहिँ यो अहिले जुन नामहरू चाहिँ कलेक्सन पनि हुँदैछ होइन, अनलाइन फर्म पनि भरिरहेको छ र हामीले सबैलाई अनलाइन फर्म त भर्न नसक्ला, त्यस कारणले हामीले चाहिँ फर्म भर्ने पनि चाहिँ व्यवस्था गर्ने भनेर त्यसमा लागिरहेको छौँ। यो सक्ने बित्तिकै हामी सुरु गर्छौँ होला।
हजुर। वडाध्यक्षज्यू, कोही सङ्क्रमित हुनुभयो अथवा कसैलाई अप्ठ्यारो पर्यो, हस्पिटल जानु पर्यो, एम्बुलेन्स चाहियो, सवारी साधन चाहियो अथवा औषधि किट्सहरू चाहियो भने उहाँले कसलाई सम्पर्क गर्नुपर्छ? यहाँको वडाभित्र कसरी उहाँले सम्पर्क गरेर गन्तव्यमा पुग्न सक्नुहुन्छ?
होइन होइन, हो, सम्पर्क त अब हामी हाम्रो वडावासीहरूले हामीलाई पनि डाइरेक्ट नै गर्नुहुन्छ र स्वास्थ्य सेवा छ हाम्रो होइन। स्वास्थ्य केन्द्रमा गरिसकेपछि हामीले स्वास्थ्य त्यसबाटै हाम्रो चाहिँ नगरपालिकाबाट अहिले एम्बुलेन्स पनि सञ्चालित छ 2-3 वटा। त्यो एम्बुलेन्सबाटै सम्पर्क गरेर हामी मान्छेहरूलाई लिएर जाने, हस्पिटलमा चाहिँ मिलाउने, विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ सम्पर्क गरेर पठाउने त्यो काम हामीले गरिरहेको छौँ सबैलाई।
अब डक्टरहरूबाट तपाईँको वडाभित्रका व्यक्तिहरूलाई काउन्सिलिङ गर्ने, फोनबाट केही पर्यो भने सल्लाह सुझाव दिने, त्यस्तो काम भएको छ कि छैन?
त्यो एकदमै भइरहेछ। हाम्रो चाहिँ अहिले जुन हाम्रो आइसोलेसन सेन्टरमै 3जना नर्स स्ट्यान्ड बाई छ होइन, 2जना डक्टर हुनुहुन्छ र केही पऱ्यो भने उहाँहरूलाई नै सम्पर्क गर्छ सिधै बिरामीले पनि, उहाँहरूले चाहिँ काउन्सिलिङ गरिरहनु भएको छ। र धेरै अहिले चाहिँ यो जुन आत्तिरहेको अवस्थामा होइन मान्छेहरू चाहिँ उहाँहरूको काउन्सिलिङले अहिले एकदम चाहिँ नि व्यवस्थित चाहिँ ढङ्गले हामीले चाहिँ यो सुविधा दिइरहेको छौँ।
हजुर, यहाँकै कार्यक्षेत्रभित्र पर्छ बलम्बुको हस्पिटल होइन? त्यहाँ पनि निकै सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढी छ, बेड पाएको छैन भन्ने समाचार त आएको थियो त केही दिन अगाडिसम्म।
हो हो, अलि अगाडि थियो, अहिले चाहिँ त्यो कम भएको छ। अहिले मान्छे चाहिँ अलिक कमै भएको छ। र हाम्रो जुन हामीले चाहिँ बलम्बुबाट मान्छेहरू चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ यो उपचार गर्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ अहिले गरिरहनु भएको छ। पहिला चाहिँ अलिक गाह्रो भयो त्यो सुरु सुरुमा, अब अहिले चाहिँ अलिक कम भएको छ मान्छेहरू पनि, त्यस कारणले अहिले बलम्बु पनि सुविधा छ।
हजुर, अनि कसरी उपचार गर्न नसक्ने आर्थिक अभावले त्यस्तो भयो भने यहाँको वडाले अथवा नगरपालिकाले के सपोर्ट गर्छ कि गर्दैन?
अनि अब त्यस्तो अहिलेसम्म लगभग चाहिँ आएको छैन। आयो भने हामी चाहिँ त्यो सुविधा हामी चाहिँ नगरबाट गराउँछौँ, त्यस्तो छ भने सफा सघाउने। र हाम्रो आइसोलेसन सेन्टरमा त हामीले फ्री नै गरिरहेको छौँ अहिलेसम्म।
हजुर। प्रकाश श्रेष्ठज्यू, यति
अरू चाहिँ त्यस्तो समस्या भएर आएको छैन।
ओके, प्रकाश श्रेष्ठज्यू, यति समय दिनुभयो, यति जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
Lights, camera, action.
यहाँलाई फेरि पनि स्वागत छ ए टु जेड प्रस्तुतिमा। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर, विभिन्न वडा नम्बरका वडा अध्यक्षज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। 5 बजीदेखि निरन्तर हामी कार्यक्रममा छौँ। यति बेला भने यहाँको ध्यान मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 तर्फ लान चाहन्छु। अहिले हाम्रो सम्पर्कमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालजी हुनुहुन्छ। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का उहाँ सभापति पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँगै कुरा गरौँ। यहाँलाई स्वागत छ वडाध्यक्षज्यू, नमस्ते।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते।
हजुर हजुर,
ठिकै छ हजुर, तपाईँहरूको कृपा र जनता कृपाले बाँचेको।
के छ यहाँको वडाभित्र अहिले सङ्क्रमितहरूको अवस्था कस्तो छ? यो कोभिडको प्रभाव कस्तो परेको छ बताइदिनुहोस् न।
45 जना जति चाहिँ हाम्रो अहिले डेथ भइसक्नुभयो। अहिले पनि 70 जना भन्दा मानिसहरू सिसियु र आइसियु हुनुहुन्छ र कोमामा हुनुहुन्छ। र सङ्क्रमणको दरमा लगभग काठमाडौँसम्म बढी सङ्क्रमित हुने वडा काठमाडौँ महानगरपालिकाभित्रमा 16 वडा नै बढी छ। किनभने जनसङ्ख्या नै 1,35,000 जनसङ्ख्या भएको र सबभन्दा ठुलो भूगोल भएको र 45,000 पनि घर भएको हुनाले र स्वदेशी र विदेशीको शुद्ध वासस्थान भएको हुनाले मका जनसङ्ख्या र भूगोल र औद्योगिक क्षेत्र, तरकारी बजारहरू, बस पार्कहरू भएको कारणले गर्दा मका अलिकति बढ्ने क्रम बढेको छ।
16 नम्बर वडाको भूगोल बताइदिनुहोस् न, कहाँदेखि कहाँसम्म पर्छ?
हाम्रो ठमेलदेखि रानीवन, उता स्वयम्भू, यता गोलढुङ्गा, यताबाट मनमैजू भनेपछि तपाईँहरूको दुईटा त नगरपालिका नै छुन्छ मेरो वडाले।
अनि कोभिड नियन्त्रणका लागि के के पहल गर्नु भएको छ त यहाँले जनप्रतिनिधिदेखि मात्र?
हामीहरूले राज्यले र नगरपालिकाले के गर्यो थाहा भएन, तर जनस्तरबाट हामीहरूले जनमैत्री हस्पिटल खुलायौँ। ब्याडमिन्टन कोर्टलाई शुद्ध हामीहरूले अहिले त आइसोलेसन सेन्टर बनायौँ र 17 वटामा शुद्ध गोर्खा हस्पिटल भनेर चाहिँ हाम्रो त्यहाँको वडा जिल्लामा हामीले खोल्न लगायौँ र हामीहरूले जनताहरू घर दैलोमा गएर उहाँहरूलाई परेका अप्ठ्याराहरूलाई सोधेर सक्ने कुराहरू फिस्टोले जिउ दिन सक्ने रहेछ, तर प्राण भर्न सक्दैन रहेछ। विश्वको महामारीलाई गर्नुपर्ने कुरा नगरपालिका तर्फभन्दा नि हाम्रा जनता र हाम्रा सहयोगी हातहरूबाट धेरै ठुला कुराहरू भइरहेका छन्। यसले जनताहरूको प्राण बाँचिरहेको छ।
यहाँ त विद्यार्थी राजनीतिदेखि नै सक्रिय भएर आएको मान्छे होइन व्यक्ति, किन अहिले नगरपालिकाले राज्यले यहाँलाई सपोर्ट गरेको छैन र यहाँको वडालाई?
होइन, भन्दा रेडियो टिभीमा भन्दा सबै चिज हुन्छ, टिभी रेडियोमा हेर्दाखेरि सबै भयो जस्तो हुन्छ, तर जनताहरूले अनुभूति गर्न सकेका छैनन्। जबसम्म जनताहरूले अनुभूति गर्दैनन् तबसम्म गरेको भनेर हामीले बोल्नु भनेको कुनै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। कोठाभित्र खान नपाएर च्यापेर मान्छेहरू बस्न परेको छ, सामग्री उपलब्ध कसरी गराउन सक्छन्?
हजुर, भनेपछि जे जति अहिलेसम्म गर्नु भएको छ यहाँले वडाबाट नै जनस्तरबाटको सहयोगबाट नै गर्नुभएको छ।
हामी सहयोगी हातको सहयोग हामीले गरिरहेका छौँ।
जस्तो यहाँले भन्नुभयो जनमैत्री हस्पिटलदेखि अरू हस्पिटलहरू हामी खुलायौँ बन्द भएको भन्नुभएको छ, त्यहाँ जसले खान पाउनु भएको छैन, नियमित ज्यालादारी गर्नेहरूको पनि बाक्लो बस्ती हुने ठाउँ हो, उहाँहरूलाई खानाको व्यवस्था चाहिँ के छ, केही गरेको छ वडाले?
श्रमजीवीहरूको लागि गङ्गा अगाडि बेलुका 5 बजी आउने, दिनमा एकचोटि हामीले खानाको व्यवस्था गरिदिएका छौँ। विभिन्न सहयोगी हातहरूबाट भएका छन्। 5 बजे गङ्गा हल अगाडि आउनु हुनु सबै किसिमका जुन चाहिँ तबकाका मानवहरूलाई हामीहरूले खाना खुवाउँछ। मानवलाई मात्र नभइकन जङ्गलमा बस्ने, 22 धारामा बस्ने, रानीवनमा बस्ने वन्य जन्तुहरू बाँदरलाई सुद्धा हामीहरूले बेला बखत खाना खुवाइरहेका छौँ।
यसको लागि वडा आफै सक्षम छ अथवा अन्तबाट यहाँले केही सहयोग माग्नुपर्ने हुन्छ?
हामी ओडा भनेको जसले
अलिकति प्राविधिक कठिनाइ आइरहेको छ दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16का वडाध्यक्ष हुनुहुन्छ हामीसँग मुकुन्द रिजाल। उहाँ आफ्ना विचारहरू राखिरहनु भएको छ। मलाई सुन्दै हुनुहुन्छ? केही प्राविधिक कठिनाइ आएको छ, फेरि हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ। एकैछिन हामी ब्रेकमा जान्छौँ।
Lights, camera, action.
दर्शकवृन्द, आज हामीले जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा थियौँ। सुरुवातमा हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष एवं बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता नवराज भट्टराईसँग कुराकानी गऱ्यौँ। त्यसपछि हामी चन्द्रागिरी नगरपालिकातर्फ लाग्यौँ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष प्रकाश श्रेष्ठसँग हामी कुराकानी गऱ्यौँ। त्यहाँको अवस्थाका बारेमा हामीले जानकारी लियौँ भने हामी केही बेर अगाडि मात्र काठमाडौँ बालाजु यो जुन यताको नयाँ बजार यो एरिया छ, त्यता वडा नम्बर हामी 18 नै वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालजीसँग कुराकानी गर्ने क्रममा रहेका थियौँ, तर प्रविधिमा अलिकति कठिनाइ आएको छ। त्यो कारणले गर्दा आज हामीले उहाँसँग कुराकानी कन्टिन्यू गर्न सकेनौँ। अर्को प्रस्तुतिहरूमा हामी पक्कै पनि उहाँसँग कुराकानी यहाँहरूमा राख्ने नै छौँ। आजको कार्यक्रमबाट अब भने बिदा माग्नुपर्ने बेला भएको छ। सम्पूर्ण इन्टायर टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, सेफ बस्नुहोला, stay safe.
Lights, camera, action.